निगोल गाई गौशालाको जग्गा अतिक्रमण गरेर घर बनाएका उनीहरूको घर अहिले सरकारले भत्काइदिइराखेको छ। निगोल गाई गौशालाको एउटा मर्म हो कि गाईलाई पालन गर्ने, व्यवसायीकरण गर्ने र रोजगारी प्रदान गर्ने र दुग्धजन्य उद्योगहरू खोलेर देशलाई समृद्ध बनाउने, रोजगारी स्थापना गर्ने भनेर एउटा मर्मसहित निगोल गाई गौशालामा सरकारले करोडौँ लगानी गरेको छ। तर व्यक्ति विशेषले यो जग्गालाई अतिक्रमण गरेर पक्की महलहरू ठड्याएपछि सरकारले त्यसलाई निरुत्साहित गर्न र सरकारले सरकारी जग्गा खाली गराउनका लागि यतिखेर गौशालामा अभियान चालिराखेको अवस्था छ र घर भत्काइराखेको अवस्था छ। तपाईँले जानकारी गराउँ, 30वटा घर भत्किँदैछ जुन जग्गा अतिक्रमण गरेर बनाइएको घर भनिएको छ। सङ्घीय सरकारका भूमि व्यवस्था सहकारी मन्त्री पद्मा अर्याल आफै आएर घर भत्काउन निर्देशन दिएपछि घर भत्काउने काम सुरु भएको छ। प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीको नेतृत्वमा प्रशासन टोली यतिखेर यहाँ खटिराखेको छ। 35 दिने सूचना जारी गरिएको थियो। त्यो सूचनालाई पनि अटेर गरेर घर खाली नगराएपछि हिजो 5 बजेसम्म 24 घन्टे अल्टिमेटम दिए पनि घर खाली नगराएपछि प्रशासनले जेसीबी चलाएको छ।
हमरा जाके से देखू, शुरू में कहूँ हमरा शरण न रहे, 9 दल मिल के सही कऽ के चारू भर से देखैत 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 जमीन आयल तऽ यही एक इतना गरीब आदमी है, ये दे दो से कुछ बेचियो के समय कटतै ग। तऽ यही अब वह हमरा जाके से देलक। बैठला हमरा भए गेल 45 बरस यऽ, कहूँ एक दूर जमीन न कोई सहारा से बैठाबे न रही तऽ हमरा गाड़िए न दीत तऽ हम बाल बच्चाके खातिर हम कोनो चीज अखनी हमरा कहूँ शरण न भेटल, बाल बच्चा लेके कहाँ।
प्रयोजनको निम्ति हामी हिजोका हाम्रा पूर्वजहरूले हामीलाई दिए। खास गरेर गौशाला भनेको गाईहरूको एउटा पहिचान गर्ने, गाईहरू पाल्ने, गाईको संरक्षण गर्ने, गाईबाट उत्पादित हुने वस्तुहरूको उद्योगहरू बनाउने, त्यसको व्यापार व्यवसायहरू सरकारकै तर्फबाट चलाउने, यो खालको एउटा प्रसङ्ग छ। अर्को कुरा, अहिले सहकारी मन्त्रालयले यो गाई गौशालाको जग्गामा, सरकारी जग्गामा हामीले कृषि फार्महरू खोलौँ भनेर मेवा खेती गर्ने, त्यो बाहेकको आँप खेतीलाई विस्तार गर्ने, अरू तरकारी खेती पनि गर्ने गरी सरकारले कार्ययोजना अगाडि बढाइरहेको सन्दर्भमा कोही मान्छेलाई सरकारी जग्गामा बस्न दिने, कोही मान्छेलाई सरकारी जग्गामा बस्न नदिने कुरा उपयुक्त हुँदैन। हामीले उहाँहरूको व्यवस्थापन गर्ने भने अर्को ऐलानी जग्गामा लगेर गरौँ। यो पूर्जा जुन सहकारी मन्त्रालयको नाममा पूर्जा छ, नेपाल सरकारको नाममा पूर्जा छ, त्यो पूर्जा भएको जग्गा जति हामीले खाली गरौँ भनेर आज यो ठाउँमा हामी उपस्थित भएका छौँ।
मन्त्री पद्मा अर्यालले भन्नुभएको छ कि सुकुम्बासीको नाउँमा हुकुमबासी गर्नेहरूको यहाँ जमात भयो र हामीले यसलाई निरुत्साहित गर्न जेसीबी चलायौँ र 3 जना मात्र सुकुम्बासी हुनुहुन्छ र उहाँहरूलाई चाहिँ हामी घर जग्गा हामी प्रदान गर्छौँ भनेर उहाँले बोलिसक्नु भएको छ।
नगरपालिकाले आज जति बस्ती विस्थापित हुँदैछन् त्यो बस्तीमा कति सुकुम्बासी छन् भन्ने पहिचान गरिसकेका छ। तिनको निम्ति घर बनाइदिने गरी हामीले तयारी गरिसकेका छौँ।
पहिला घर बनाउनुहुन्छ सुकुम्बासीको कि पहिला घर भत्काइदिने?
होइन, उहाँहरूलाई अहिले अस्थायी रूपमा सरकारकै कार्यालयमा लगेर राख्ने, सहकारी विकास बोर्डको अफिस छ, उहाँहरू 3 परिवार हुनुहुन्छ, 3 परिवारलाई हामी कोठा दिन्छौँ। उहाँहरूलाई बस्नको निम्ति हिजो अस्ति नै अनुरोध गरिसकेका छौँ, बस्ने नबस्ने उहाँहरूको कुरा हो। त्यसपछि हामी ऐलानी जग्गाको खोजी गरेका छौँ, ऐलानी जग्गामा हामी घर बनाइदिन्छौँ।